दङ्गाएर खाने खाएर हिँड्ने बेलामा उमेरमा होइन त सर,
दियो जुमेर।
बेलको खेलेर बस्नुपर्ने उमेरमा होइन त सर, होइन त उहाँहरूको उमेर।
हो नि।
अनि यस्तो उमेरमा यसरी बस्नु भएको छ गुरुहरू।
दियो जुमेर ल्याउनु।
आमा बाउको माया पाएर आमा बाउको मायामा डुबेलको खेलेर बस्नुपर्ने उमेरमा होइन त सर, होइन त उहाँहरूको उमेर।
हो नि।
अनि यस्तो उमेरमा यसरी बस्नु भएको छ गुरुहरू।
आमा बुवाले पकाएर दिएको खानुपर्ने बेलामा।
बेलामा दङ्गाएर खाने खाएर हिँड्ने बेलामा उमेरमा होइन त सर।
तपाईँसँग गफ हुन्छ होला नि, के भन्नुहुन्छ उहाँहरूले?
उहाँले त हामीलाई एकदम गुरुको विश्वास लाग्छ, गुरुले माया गर्नुहुन्छ, विश्वास लाग्छ, एकदम विश्वास लाग्छ, त्यही विश्वासमा हामी टिकिरहेको छ भनेर भन्नुहुन्छ, जीवन सफल बनाउने भनेर भन्नुहुन्छ।
त्यसरी लाग्नु भएको छ।
हजुर हजुर एकदम।
यो हाम्रो गुरुहरूको हजुर शयन कक्ष, ध्यान जप पाठ पूजा। गुरुहरू मजासित खिच्नुहोस्। गुरुहरू सबैजना ध्यानमा बस्नु भएको छ। जुन हाम्रो दैनिकी हुन्छ, प्रत्येक दिनको दैनिकी नै
कति घन्टा बस्नुहुन्छ उहाँहरू?
उहाँहरूको अब रेगुलर त्यस्तो चाहिँ
एकछिन है, मिल्यो लाइट मिल्यो? दैनिकी कति घन्टा बस्नुहुन्छ उहाँ?
ध्यान उहाँहरूको ट्याम ट्याम मिलाएर बस्नु। जस्तै बिहान अब 4 बजीदेखि बेलुका 9 बजेसम्मको रुटिन हुन्छ। त्यसमा उहाँहरू बिहान उठ्नुहुन्छ, हातमुख धोएर बिहान लगभग लगभग 2-3 घन्टा जति नै ध्यान जप हुन्छ, पूजापाठ सबै। त्यसपछि फेरि आएर एकैछिन अब साधारण कसरत, मर्निङ वाक भने जस्तै मर्निङ वाक जस्तो हुन्छ। त्यसपछि अनि फेरि उहाँहरू खाजा लिनुहुन्छ।
ए,
खाजा लिइसकेपछि एकैछिन फ्रेस, माइन्ड फ्रेसको लागि सबैजना बस्नुहुन्छ। अनि त्यसपछि फेरि त्यो दैनिकीमा किचनको लागि किचनमा जानुहुन्छ फेरि 3जना, अरू जति सबै ध्यान जपमा बस्नुहुन्छ।
अहिले यहाँ कतिजना हुनुहुन्छ?
हाम्रो अहिले टोटल चाहिँ हामी 2, 4, 6, 8, 10, 12, 13 जना हुनुहुन्छ। तर यहाँ सधैँ बस्नुहुने चाहिँ 16 जना हुनुहुन्थ्यो। 2जना चाहिँ अलि किचनतिर पनि हुनुहुन्छ अहिले ध्यान छ।
अनि उहाँलाई पढाउनु पर्यो भने चाहिँ तपाईँले पढाउनुहुन्छ?
यहाँ यस्तो छ अहिले
दर्शकवृन्द, अहिले भने हामी यो आश्रमको ध्यान कक्षमा छौँ र धेरै शिष्यहरूले ध्यान पनि गरिरहनु भएको छ। 13 जना हुनुहुन्छ, उहाँहरू एकदम एकाग्र भएर ध्यान गरिराख्नु भएको छ। यो ध्यानको विषयमा यहाँका महात्मा गुरुसँग म केही गफ गर्न चाहन्छु। खासमा उहाँहरूले गर्नुभएको ध्यान चाहिँ कुन प्रकृतिको हो?
यो यसमा धेरै गुरुहरू हुनुहुन्छ। गुरुहरूको सबै ज्ञानहरू, मन्त्रहरू, जप मन्त्रहरू थुप्रै छ, छुट्टै छुट्टै छ। त्यसले गर्दाखेरि अब गुरुहरूले सुरुमा अब मैत्रीनाथको जप हुन्छ, त्यस पछाडि एम्तो घ्याउईको जप हुन्छ, त्यस पछाडि धोसा घ्याउईको जप हुन्छ, त्यस पछाडि नम्जुन घ्याउईको जप हुन्छ। अनि त्यस्तो मैत्री गुरुहरू यहाँ धेरै हुनुहुन्छ। उहाँहरू अदृश्य हुनुहुन्छ, महातेज हुनुहुन्छ। त्यस कारणले त्यसले गर्दाखेरि गुरुहरूले अब जप त्यसमा चाहिँ अब रुटिन अब भनौँ न यो समयमा यो जप हुन्छ भन्ने कुरा यतिखेर चाहिँ उहाँहरू मैत्रीको जपमा हुनुहुन्छ।
उहाँहरू कति घन्टासम्म यसरी कन्टिन्यू बस्नुहुन्छ?
उहाँहरू यो अब खाना खानु भएपछि यो 2 घन्टा रेगुलर उहाँहरू यसरी जप गर्नुहुन्छ। त्यसपछि केही शरीरलाई आराम गर्नुहुन्छ। त्यसपछि फेरि अब ज्ञान, अब जुन गुरुज्यूले प्रतिपादन गर्नुभएको ज्ञानहरू, मैत्री ज्ञान, 21 श्लोकको चाहिँ गुरुहरूको ध्यान जप, अब यो मुक्ति मोक्ष मार्ग उद्धार गर्ने, जगत प्राणीको लागि उद्धार गर्ने चाहिँ उहाँले हामीले दैनिक प्रार्थना गर्ने गर्छ बिहान बेलुका। अनि
अनि उहाँहरूलाई केही पढाउनु पर्यो, सिकाउनु पर्यो भने चाहिँ को छ यहाँ? तपाईँले सिकाउनुहुन्छ कि अरू कोही हुनुहुन्छ?
यस्तो छ, पहिला यहाँ गुरुहरू हुनुहुन्थ्यो। म लगभग यहाँ आइपुगेको यो अब आउने चैतमा 2 वर्ष हुन्छ। म उहाँहरूभन्दा जुन उसले जुन गुरुको पदले म महात्मा गुरु अलि तल्लो स्तरमा हुन्छ, उहाँहरू जुन धेरै माथि गुरु,
ए, अहिले जो यहाँ ध्यानमा बसिराख्नु भएको छ उहाँहरू चाहिँ तपाईँभन्दा पनि माथिल्लो कोटिको हो?
हजुर मभन्दा धेरै माथि गुरुहरू हुनुहुन्छ।
ए,
त्यसले गर्दाखेरि अब मभन्दा उहाँहरू धेरै जान्ने हुनुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ यस विषयमा। अब पहिला चाहिँ उहाँहरूभन्दा पनि ठुल्ठुलो गुरुहरू हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ गुरुज्यू महात्मा गुरुहरूको प्रेषणको कारणले गर्दाखेरि उहाँ गुरुहरूलाई हेरफेर गर्ने, जुन पढाउने गुरुहरू चाहिँ उहाँ जानुभएको छ। त्यसले गर्दा अहिले यहाँ सानो मात्रै छ। अब मैले चाहिँ पढाउने काम भन्दा पनि यहाँको चाहिँ उहाँहरूको चाहिँ सम्भार गर्ने, संरक्षण गर्ने यस्तो कुराहरूमा चाहिँ मैले ध्यान दिइरहेको छु। मैले पढाउनु चाहिँ समय छैन मेरो, र उहाँहरूभन्दा जुन अलि पछि आएर म आफै पनि सिक्दैछु। हजुर हजुर हजुर।
ए ठिक छ, ठिक छ। अनि यसमा जतिजना हुनुहुन्छ त्यहाँ कतिजना पुरुष कतिजना महिला हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ महिला हुनुहुन्न, सबै पुरुष हुनुहुन्छ।
ए पुरुष नै हुन्छ है, महिलाहरू बस्नु पाउनुहुन्न?
हजुर पाउनुहुन्छ, तर यहाँ हुनुहुन्न।
ए
हजुर उहाँ अब जुन सिन्धुलीमा हुनुहुन्छ, यहाँ चाहिँ हुनुहुन्न।
ठिक छ। तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो यसबारेमा?
यसमा चाहिँ अब जुन हाम्रो यो अनलाइन टिभी मार्फत चाहिँ के कुरा सत्य जान्नु पऱ्यो भने यसमा चाहिँ कुनै पनि गुरुले अगाडि गएर त्यसरी प्रवचन या त कुनै शिक्षा दिने कुरा हुँदैन। यसमा चाहिँ पुरा गुरुहरू ध्यानमा बसेर गुरुले अगाडि नै दिनुहुन्छ। मैत्री लिपि जुन रुटिन उहाँ गुरुले पनि भन्नुभयो, अहिले उहाँहरू अर्को गुरुको त्यसरी ध्यानमा बस्नु भएको छ, जप पनि गर्दै हुनुहुन्छ, ध्यान पनि हुन्छ। त्यसमा चाहिँ उहाँले त्यहीबाट ज्ञान लिएर कति आफू कन्सन्ट्रेट भइरहेछ त्यहीबाट ज्ञान लिएर उनीहरू चाहिँ अगाडि अगाडि हुन्छ।
अहिले हामी कुरा गर्दाखेरि उहाँहरूलाई डिस्टर्ब हुँदैन?
अब यस्तो हुन्छ, अब हजुरहरूलाई त्यो भनिरहेको थियो, उहाँ गुरु पनि यसरी बस्नुहुन्छ। अहिले हामी बाध्यताले यहाँ यसरी हिँड्नुभयो मात्रै, गुरु पनि
ए ठिक छ, हाम्रो लागि यति छुट।
छुट अहिलेको लागि।
ठिक छ, ठिक छ,
अब उहाँहरू चाहिँ अहिले ध्यानमा हुनुहुन्छ, हामीले अब
हुन्छ, ठिक छ। ऊ अगाडि गएर उनीहरूको फेस लिनु मिल्छ नि होइन?
मिल्छ।